नेपालका विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यका आई पेसा, व्यवसाय, रोजगारी र अध्ययन गर्ने मानिसहरूलाई समेटेर बनाइएको सङ्गठन हो सम्पर्क मञ्च। नेपालको 77 जिल्लामध्ये 74 जिल्लाका पार्टीमा आबद्ध सक्रिय कार्यकर्ताहरूले भरिएको जिल्ला सम्पर्क मञ्चहरू गठन भएका छन्। यो नेकपा एमालेको एउटा मेरुदण्ड सङ्गठन हो। नेकपा एमाले पार्टी शरीर हो भने यस्ता सङ्गठनहरू रक्त नलीहरू हुन्। शरीर सञ्चालन गर्न सम्पर्क मञ्चहरूले सहयोग गर्दै आएका छन्। त्यसै मध्येको एक हो नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च।
सम्पर्क मञ्च भनेको जिल्लाबाट आएर यहाँ पेसा गए बस्ने साथीहरूको थलो हो मात्रै हो। त्यसैले अत्यन्तै हल्का थियो कि गरे पनि हुन्छ नगरे पनि हुन्छ, अधिकार दिए होइन, किन दिने किन दिने भन्ने कुरा नै थियो कि। अनि उहाँलाई अधिकार चाहिने पनि चाहिँदैन भनेर त्यस्तो खालको थियो। हामीले एउटा किताब पनि निकाल्यौँ, सम्पर्क मञ्चको नियमावली भनेर, होइन, कसरी चलाउने त अब सम्पर्क मञ्चलाई भनेर नियमावली मार्फत त्यसलाई व्यवस्थित गऱ्यौँ। अनि त्यसपछि चाहिँ नि पार्टीमा पुरै केन्द्रीय कमिटीको बैठकमा राखेर सम्पर्क मञ्च यसरी चलाएर हुँदैन, यो अवधारणाका साथ चलाउनुपर्छ, यसलाई कमिटीको हैसियत दिनुपर्छ। एकातिर मञ्च रहन्छ खुल्ला खालको, हल्का खालको, सबैलाई त्यो गर्ने खालको, र अर्को भनेको चाहिँ नि यसलाई अधिकार सम्पन्न बनाउनुपर्छ र पार्टीको एउटा अङ्ग बनाउनुपर्छ, सदस्यता दिनुपर्छ, होइन, र पार्टीगत हिसाबले नै यसलाई चाहिँ नि उठाउनुपर्छ। र अर्को भनेको चाहिँ नि सम्पर्क कमिटी र मञ्चको हिसाबले र जिल्लासँग पनि पुलको काम गर्नुपर्छ।
नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाइ सुन्दा सम्पर्क मञ्च बन्न धेरै समय लाग्यो, तर यसको कामले पार्टीलाई ठूलो मद्दत पुर्यायो। नेकपा एमालेको 2049 सालमा भएको पाँचौं महाधिवेशनपछि सम्पर्क मञ्चलाई विधिवत रूपमा नियम बनाएर पार्टीको मेरुदण्ड सङ्गठन बनायो। सम्पर्क मञ्चलाई नियम बनाएर पार्टीले काममा लगाउन थाल्यो। मञ्चका कामहरू पनि राम्रो हुँदै गयो। पार्टीको सङ्गठनको कामसँगै यसले सामाजिक कामहरूमा पनि तीव्रता दिन थाल्यो। पार्टीले राजनैतिक काम गर्थ्यो भने सम्पर्क मञ्चहरूले जनताहरूलाई आपद विपद पर्दा आर्थिक र मानवीय सहयोग गर्ने काम गर्दै आएका छन्।
मलाई अहिले पनि चाहिँ गर्व लाग्छ कि सम्पर्क मञ्चको साथीहरू भनेपछि त नि कुनै पनि बेलामा उपस्थित हुने क्या, साँच्चै नै हाजिर हुने है, उपस्थित हुने, कुनै पनि काम अराउँदाखेरि पनि नाइ नभन्ने, र देशभरिमा है भोकमरी भएको बेलामा सम्पर्क मञ्चै पुग्थ्यो सहयोग लिएर, होइन। अनि कहीँ चाहिँ अब आगलागी पीडित भयो, होइन, आफ्नो जिल्लामा मात्रै होइन, आफ्नो प्रदेशमा मात्रै होइन, कुनै पनि देशभरि नेपालको हिसाबले, नेपालीको हिसाबले, होइन, कहीँ चाहिँ आगलागी भयो सम्पर्क मञ्च पुगिहाल्थ्यो र सहयोग गर्ने भइहाल्थ्यो। त्यो सहयोग पनि सिङ्गो सम्पर्क मञ्च परिचालन हुन्थ्यो। यस्तो क्रियाशील पार्टीलाई कुनै पनि बेला आपद आइपऱ्यो सम्पर्क मञ्च, रक्तदान रक्त कमी भयो सम्पर्क मञ्च, सबै हिसाबमा के यसरी गइसकेपछि पार्टीले पनि के भयो भने सम्पर्क मञ्च साह्रै गतिशील रहेछ, राम्रो रहेछ, सम्पर्क मञ्च नभएपछि त गाह्रो हुने रहेछ भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि चाहिँ नि सम्पर्क मञ्चलाई अधिकार दिनुपर्छ भन्ने स्थिति भएपछि तर पार्टीले निर्णय गरेर अनि सम्पर्क मञ्चलाई सदस्यता दिने, होइन, कमिटीको अधिकार दियो भनौँ न, कमिटीको अधिकार भनेको सदस्यता पनि दिन पाउने भयो, प्रतिनिधि छान्न पाउने भयो, होइन, अनि जिल्लाको अधिवेशनमा भाग लिन पाउने भयो। यो ढङ्गले चाहिँ विकास भयो। आज सम्पर्क मञ्च मलाई लाग्छ धेरै साथीहरू चाहिँ नि अहिले चाहिँ नि वैचारिक हिसाबले, होइन, सबै हिसाबले चाहिँ नि योग्य भएको म अनुभव गर्छु कि। अनि पुस्ताहरू पनि, नेतृत्व पनि चाहिँ नि हिजोको नेतृत्व अब देख्दिनँ म, नयाँ नेतृत्वहरू जन्मिराखेको, हिजोको नेतृत्वले अर्को जिम्मेवारी सम्हालेर आएको यो देख्छु।
विभिन्न उद्योगी, व्यवसाय, पेसा, रोजगारी गर्ने युवा, विद्यार्थी, श्रमिक, किसान र आम जनसमुदायहरूको साझा थलो हो सम्पर्क मञ्च। यो नेकपा एमालेको बलियो सङ्गठन पनि हो। यसमा शिक्षित, बौद्धिक, आर्थिक र ऊर्जाशीलताले सम्पन्न कार्यकर्ताहरूले भरिएको ठाउँ हो। पार्टी शरीर हो भने सम्पर्क मञ्चहरू पार्टीको अङ्ग हो। जिल्ला जिल्लाबाट कार्यकर्ताहरू जम्मा गर्नेदेखि काठमाडौँ उपत्यकामा छरिएर बस्ने कार्यकर्ताहरूलाई सम्पर्क मञ्च मार्फत समय समयमा भेला र छलफल गर्ने काम गर्दै आएका छन्।
सम्पर्क मञ्चले जिल्ला भूगोल र काठमाडौँमा रहेको पार्टीलाई जोड्ने काम गर्छ।
काठमाडौँमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको दुःख सुखमा हातैमालो गर्ने, कुनै पनि भइपरिआएको समस्याहरूको बिचमा, चाहे युवा विद्यार्थीका बिचमा हुन्, चाहे रोजगार गर्नेका बिचमा हुन्, चाहे बिरामी पर्दा होस्, चाहे दुःख सुख पर्दाखेरि होस्, सम्पर्क मञ्चले अहम भूमिका खेलिरहेको छ।
उपचारको क्रममा, कतिपय व्यावसायिक क्रममा, कतिपय शिक्षाको सन्दर्भमा अथवा जे समस्या आउँछ त्यो समस्यालाई सकेसम्म सहयोग पुर्याउने गरिकन सम्पर्क मञ्चहरू लागिरहेको स्थिति छ र ती सम्पर्क मञ्चहरू आफ्नो क्षमता अनुसार लागिरहेको छ। तर जिल्लाबाट आउँदा वा काठमाडौँमै रहँदा कोही छ भने एमाले छ, एमाले भित्र पनि सम्पर्क मञ्च छ भन्ने अनुभूति अहिले दिइरहेको छ।
त्यति मात्र होइन, सङ्गठन विस्तार, सदस्यता नवीकरण र नयाँ सदस्यहरू थप्ने काम गर्दै आएका छन्। उनीहरू आफ्नो पेसा र व्यवसायबाट समय निकालेर काम गर्ने गर्दछन्। यसबाट दिगो र स्थायी सदस्य थप्न उनीहरू सफल भएका छन्। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च रामेछाप सहित देशैभरका जनताका सामु परिचित सङ्गठन हो। जिल्लाका 2 नगरपालिका, 6 गाउँपालिकाका 8वटै स्थानीय तह र पालिकाहरूका 64वटै वडाका जनताहरू प्रत्यक्ष जोडिएका छन्। जनताको सुख दुःखको सारथी बनेको छ। काठमाडौँ उपत्यकालाई आफ्नो कर्मथलो बनाइरहेका गुमदेलदेखि गोसवारासम्मका मानिसहरूको भरपर्दो साथी र सुख दुःखको मित्र बनेको छ सम्पर्क मञ्च। सम्पर्क मञ्च नेकपा एमाले रामेछापका लागि बलियो खम्बा हो। नेकपा एमालेका जिल्ला सम्पर्क मञ्चहरूको इतिहासमै रामेछाप काठमाडौँ जिल्ला सम्पर्क मञ्च जेठो सम्पर्क मञ्च हो। 2046 सालको परिवर्तन पश्चात ऐन खत्री संस्थापक सचिव, जमुना खत्री, रिपुमर्दन अधिकारी लगायतका अगुवाहरूको योगदानबाट जन्मिएको नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च प्रथम सम्मेलनदेखि 11औं सम्मेलनसम्म आइपुग्दा कमरेड राकेश श्रेष्ठको अध्यक्षतामा 2078 फागुन 21देखि 28सम्म सम्पन्न सम्मेलनबाट 59 सदस्य आजसम्म पनि उहाँहरूकै पदचाप पछ्याउँदै अघि बढिरहेका छन्। काठमाडौँ उपत्यकामा आएर विभिन्न पेसा, व्यवसाय, उद्यम र रोजगारीमा जोडिएका जनताहरूसँग पार्टीलाई पनि जोड्दै र उनीहरूका सुख दुःखमा हातेमालो गर्दै आइरहेको छ सम्पर्क मञ्चले। महँगी, कालोबजारी र भ्रष्टाचार विरुद्धको आन्दोलनको मोर्चामा होस् वा पार्टी विरुद्धको घेराबन्दी तोड्ने अभियानमा होस्, रामेछाप काठमाडौँ सम्पर्क मञ्च सधैँ अग्र मोर्चामा उभिँदै आएको छ। जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पले पुर्याएको क्षतिमा मलहम लगाउन होस् वा जिल्लाका कोही बिरामी परेर उपचारको लागि काठमाडौँ आउँदा रामेछाप काठमाडौँ सम्पर्क मञ्चले खाद्यान्नदेखि उपचारमा समेत आर्थिक सहयोग गर्दै आएको छ। यति मात्र होइन, युवा उद्यमशीलता र स्वरोजगारको क्षेत्रमा समेत रामेछाप काठमाडौँ सम्पर्क मञ्च क्रियाशील छ। युवाहरूलाई उद्यमशीलता सिकाउने उद्देश्यले नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले जिल्लाका 64वटै वडाका दुई दुईजनाका दरले 18देखि 30 वर्ष उमेर समूहका युवाहरूलाई सहभागी गराई युवा स्वरोजगार र उद्यमशीलता विकास अभिमुखीकरण कार्यक्रम अन्तर्गत तालिम तथा प्रशिक्षण दिएको थियो।
एउटा व्यवसायको सुरुवाती चरणको कम्प्लायन्स भनौँ।
युवाहरूलाई देशभित्रै राख्ने हो भने व्यापारिक पुँजीवाद होइन, उद्यमशीलतातर्फ समाजलाई डोर्याउने काम गर्नुपर्दछ। त्यो उद्यमशीलतातर्फ समाजलाई डोर्याउने कामको नेतृत्व यो मुलुकमा कसैले गर्छ भने त्यो नेकपा एमाले पार्टीले मात्रै गर्न सक्दछ भन्ने कुरालाई बुझ्नु जरुरी छ।
युवा स्वरोजगार र उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत नै 25 जना युवाहरूलाई 10 दिने कफी बनाउने तालिम दिएर युवा जनशक्तिलाई देशभित्रै स्वरोजगारका अवसरहरू छन् भन्ने सन्देश दिने काम पनि रामेछाप काठमाडौँ सम्पर्क मञ्चले गरिरहेको छ। संस्कृति संरक्षणका लागि पनि सम्पर्क मञ्चले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। यस अन्तर्गत हरितालिका तीज विशेष कार्यक्रम र तिहार विशेष देउसी भैलो कार्यक्रम नियमित रूपमा गर्दै आएको छ। यसले संस्कृति संरक्षण र समाज रूपान्तरणका लागि मञ्च सधैँ क्रियाशील रहेको छ। महिला दिदीबहिनीहरूको नेतृत्व विकास र क्षमता विकासका लागि सम्पर्क मञ्चले नारी दिवस हरेक वर्ष भव्यताका साथ मनाउँदै आएको छ।
युवाहरूको भावना र चाहना अनुसारका सृजनशील र रचनात्मक कार्यक्रमहरू गर्नु पनि रामेछाप काठमाडौँ सम्पर्क मञ्चको अर्को विशेषता हो। यसै अनुरूप नेकपा (एमाले) रामेछाप काठमाडौँ सम्पर्क मञ्चले स्वास्थ्यको लागि खेल, राष्ट्रका लागि खेलकुद नाराको साथ जिल्लाका 8वटै पालिकाबाट 16 टिमले फुटसल खेलमा भाग लिएका थिए। फुटसल खेलमा युवा खेलाडीहरूको सहभागिता धेरै रहेको थियो। सम्पर्क मञ्चले युवाहरूको भावना र चाहना अनुसार खेलहरू खेलाउने जमर्को गर्दै आइरहेको छ। धेरै खेलाडीहरूलाई सहभागी गराएर भव्य रूपमा फुटसल प्रतियोगिता सम्पन्न गरेको थियो। यति मात्रै होइन, भविष्यका कर्णधार मानिने बालबालिकाहरूलाई उनीहरूको शैक्षिक उन्नति र स्वदेशमै सुन्दर भविष्यको सपना देखाउने अभियानको थालनी पनि नेकपा (एमाले) रामेछाप काठमाडौँ सम्पर्क मञ्चले गरेको छ। यस अन्तर्गत एसईई उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेर उनीहरूलाई उच्च शिक्षाका लागि प्रेरित गर्दै उनीहरूको मनोबल बढाउने काम सम्पर्क मञ्चले गरेको छ। हरेक निर्वाचनमा काठमाडौँ उपत्यकामा बसोबास गर्ने रामेछापका हजारौं मतदाता र पार्टी समर्थकहरूलाई जिल्लामा उतार्ने कामको अगुवाई र नेतृत्व पनि सम्पर्क मञ्चले गर्दै आएको छ। जनतालाई पार्टीसँग साक्षात्कार गराउने अभियान अन्तर्गत कहिले वनभोज कार्यक्रम त कहिले शुभकामना आदान प्रदान कार्यक्रम समेत गर्दै आइरहेको छ। यसबाहेक पार्टीले घोषणा गरेका कार्यक्रममा सक्रियतापूर्वक सहभागिता जनाउने, पार्टीले लिएका नीति र घोषित कार्यक्रमहरूमा उपस्थिति हुने, निर्वाचनका बेला हरेक बुथमा स्वयंसेवक परिचालन गर्ने र जिल्लामा परेको विपद र अप्ठ्यारोमा अग्रपंक्तिमा उभिएर जनसेवा गर्ने काममा नेकपा (एमाले) रामेछाप काठमाडौँ सम्पर्क मञ्च सदैव सक्रियताका साथ क्रियाशील छ। मिसन ग्रासरुट संगठन सुदृढीकरण र विस्तार अभियान अन्तर्गत जिल्ला सम्पर्क मञ्च भेला प्रशिक्षण, क्षेत्र, पालिका, वडा तहसम्म सम्मेलन समारोह गठन पुनर्गठन गर्दै क्रियाशील र सशक्त बनाएको छ। वडामा मञ्चलाई व्यवस्थित गरेको छ। मञ्चको कार्यालय कोटेश्वर काठमाडौँमा अवस्थित रहेको छ। सम्पर्क मञ्च पार्टी र जनताहरूको बीच पुल हो। जिल्लाका मानिसहरू बीचमा पार्टीलाई पुर्याउन रामेछाप काठमाडौँ सम्पर्क मञ्चले धेरै काम गर्दै जानुपर्नेछ। अन्त्यमा विगतदेखि वर्तमानसम्म राजनैतिक, साङ्गठनिक, आर्थिक, रचनात्मक, प्राविधिक सहयोग गर्नुहुने सबै मान्यजन, पार्टी नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक सम्पूर्णलाई हार्दिक धन्यवाद।
नेकपा (एमाले) रामेछाप काठमाडौँ सम्पर्क मञ्चको 12औं सम्मेलन जुन आयोजना भइरहेको छ, यस सम्मेलनको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यस सम्मेलनले आफ्ना कामहरूको समीक्षा गरेर कमी कमजोरी छन् भने हटाउनेछ र आगामी दिनका लागि अझ राम्रा कार्ययोजनाका साथ अगाडि बढ्नेछ र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसअनुसार नै धेरै धेरै सफलताको शुभकामना।
रामेछाप सम्पर्क मञ्च भनेको चाहिँ रामेछाप भनेको तिनलालको किल्ला पनि हो। त्यसो भएको हुनाले पनि रामेछापले तिनलाललाई माथि उठाउनुको लागि सम्पर्क मञ्च मार्फत पनि अभियानै चलाएको छ, यात्रै सुरुवात गरेको छ हैन। त्यसो भएको हुनाले पनि यो सम्मेलन अझै भव्यताका साथ, अझै सौहार्द वातावरणमा एकताबद्ध भएर सम्पन्न गर्न सकोस् र अत्यन्तै सक्षम र कुशल नेतृत्व, अनुभवी नेतृत्व यस अधिवेशनबाट आउनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
नेकपा (एमाले) काठमाडौँ रामेछाप सम्पर्क मञ्चको 12औं अधिवेशन आयोजना हुँदैछ 26 गते। वास्तवमा सम्पर्क मञ्चहरू जिल्लाबाट काठमाडौँ आएर विभिन्न पेसा व्यवसाय अध्ययन गरिरहेका व्यक्तिहरूका बीचमा निर्माण भएको नेकपा (एमाले) सम्बद्ध संस्था हो। वास्तवमा सम्पर्क मञ्चहरूले आफ्नो जिल्लाको विकासका सन्दर्भका बारेमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्। जिल्लाबाट आफ्नो व्यक्तित्व विकासका लागि राजधानीमा आएका व्यक्तिहरूका योगदानलाई, क्षमतालाई, प्रतिभालाई उजागर गर्ने र त्यसलाई जिल्लाको विकास र समृद्धिमा जोड्ने महत्त्वपूर्ण काम सम्पर्क मञ्चका माध्यमबाट हुन सक्दछ। सम्पर्क मञ्चले आफ्नो सम्मेलनका माध्यमबाट, अधिवेशनका माध्यमबाट विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनका लागि व्यवस्थित कार्ययोजना तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयन गर्नका लागि सक्षम नेतृत्व निर्वाचित गर्ने कुरामा सफलता हासिल गर्नेछ। म सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु।